आदरणीय दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य जनजित तामाङ हुनुहुन्छ। उहाँसँग समसामयिक विषयमा केन्द्रित भएर छोटो र विशेष संवाद गर्नका लागि गइरहेको छौँ। सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार सर, आरामै हुनुहुन्छ?
नमस्कार, एकदम ठिक छ।
जबकि तपाईँहरूको जुन श्रम संस्कृति पार्टी चाहिँ दर्ता गरिसक्नु भएको छ र जुन प्रमाणपत्र पनि आइसकेको छ, अब तपाईँहरूको प्रक्रियाहरू कसरी अगाडि बढ्नुहुन्छ र यो देश विकास गर्नका लागि अथवा यो समृद्धि गर्नका लागि, जनतालाई आह्वान गर्नका लागि, सचेत नागरिक बनाउनका लागि तपाईँहरूको जुन श्रम संस्कृति पार्टीको भूमिका के रहला त आगामी दिनमा?
अब भूमिका त करिब करिब हाम्रो अध्यक्षजीले देखाइसक्नु भएको छ हैन।
हजुर
त्यसैको विश्वासको आधारमा अहिले देश विदेशसम्म एउटा आम नागरिकहरूको, सचेत नागरिकहरूको ध्यान आकर्षण भइसकेको अवस्था छ।
हजुर हजुर
जसरी अहिले धरानबाट जुन अध्यक्षज्यूले अवलम्बन गरिसकेको छ, विधि र प्रक्रिया त्यो नै हुन्।
हजुर हजुर
हामी सिर्फ इमान्दारी हुनु पर्यो कि होइन, एउटा छल कपटबाट मुक्त हुनु पर्यो।
हजुर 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 हजुर
त्यसमा हामी चाहिँ प्रश्न भयौँ भनेदेखि देश समृद्धि र शक्तिशाली बनाउन हामीलाई धेरै समय लाग्दैन होइन।
हजुर हजुर हजुर
त्यसमा सबैले धेरै थोरै बुझिसकेको छ।
हजुर
यसैलाई हामीले कसरी चाहिँ यसलाई एउटा देशव्यापी रूपमा अगाडि लान सकिन्छ भन्ने विषयलाई नै लिएर लानुपर्छ भन्ने नै विषय लिएर पार्टी दर्ताको प्रक्रियाबाट आज प्रमाणपत्र ल्याइसकेको अवस्था छ।
हजुर हजुर हजुर।
त्यसमा दुईमा छैन, त्यसो छ।
जति पनि मान्छेहरू अहिले जोडिनु भएको छ, ती जोडिएका मान्छेहरू चाहिँ विशेष रूपमा अनिवार्य रूपमा श्रमदान गर्नुपर्ने हुन्छ, श्रमदानमा जोडिनै पर्ने हुन्छ भन्ने तरिकाको तपाईँहरूको जुन पार्टीको अध्यक्ष र अध्यक्ष लगायतका व्यक्तिहरूले पनि भनिसक्नु भएको छ। अब यहाँ बौद्धिक व्यक्तिहरू पनि जोडिनु पर्छ। अब बौद्धिक व्यक्ति बिना त कुनै पनि चाहिँ अगाडि बढ्न नसक्ला। विशेष त अब त्यो पार्टीको सिद्धान्त त भइहाल्यो नै, बौद्धिक व्यक्तिहरू पनि आउनुपर्छ है भन्ने किसिमको चाहिँ तर्कहरू सर्वसाधारण नागरिकले गरिरहेको अवस्था छ। यसमा चाहिँ तपाईँहरूको के रहला, के विचार छ?
अब यसमा यसो छ, अब जुन तरिकाले अहिले जुन तपाईँको चाहिँ श्रममा सहभागी नभइकन यो पार्टीमा चाहिँ तपाईँको चाहिँ एउटा भनौँ न एउटा welcome अथवा प्रवेश गर्नका लागि चाहिँ मापदण्ड त्यो है भन्ने खालको बाहिर जसरी यो चाहिँ अलिकति शोभनीय भएन भन्ने तर्कहरू गरेको देखिन्छ व्यक्तित्वहरूले, त्यस्तै व्यक्तित्व।
हजुर हजुर
तर यो चाहिँ उहाँहरूको विशुद्ध हिजोको जुन के भन्छ एउटा हिजोको पन छ नि, हिजो अहिले मूलधारको पार्टीहरूले गरेको पनलाई नै उहाँहरूले चाहिँ प्रोत्साहन दिइराखेको देखिन्छ क्या होइन।
हजुर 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 हजुर
हिजोकै पार्टीको तरिकाले चल्दा चाहिँ के भयो र तपाईँहरूको पार्टी पनि भन्ने जुन कोणबाट यो शब्दहरू बाहिर अहिले तपाईँको चाहिँ तर्क गरेको देखिन्छ। तर हामीले त्यो मात्रै भन्नु खोज्यो होइन। जस्तै त हाम्रो मेयर साहब अध्यक्षजीले भनिसक्नु भएको छ, मोबाइलले तपाईँको चाहिँ भात पकाउँछ होइन, मोबाइलमा हरेक तपाईँको अन्न तपाईँको चाहिँ ऊहरू खोर्सिन्छ। मेरो लागि त म आफैले खोर्सिनु पऱ्यो नि त होइन, के को लागि खोर्सिनु पऱ्यो? हो ठिक छ, एउटा कोहीको तपाईँको श्रम भन्ने कुरो तपाईँको चाहिँ कोदो कुटालो मात्रै त हुन सक्दैन। यो विज्ञान प्रविधिको पनि एउटा तपाईँको चाहिँ ऊ भएको कारणले आफ्नो तत्त्व क्षेत्रमा आफ्नो ओहदा अनुसारको अब ज्ञान अनुसारको काम त हुन्छ।
हुन्छ।
तर हुँदै गर्दा पनि परिस्थिति आयो र परिस्थिति अनुसार चाहिँ म यो काम पनि गर्नुपर्छ है भन्ने पाठ सिकाउनको लागि त तपाईँको चाहिँ त्यो श्रममा त जानै पर्यो नि त होइन।
हजुर हजुर हजुर
जस्तै जनजित तामाङसँग एउटा आध्यात्मिक अथवा एउटा बौद्धिक लेभलको ज्ञान छ अरे होइन, भनेपछि त त्यो समाज चाहिँ मेरै पछाडि मात्रै हिँड्छ, बौद्धिक र तपाईँको चाहिँ आध्यात्मिकको ज्ञान मात्रै हिँड्छ, तपाईँको चाहिँ कोदो कोदालो चाहिँ गर्नै खोज्दैन भनेदेखि म गएर गर्नु परेन अब त्यहाँ होइन।
हजुर हजुर हो हो हो
बाँचिन्जेल त खानु पऱ्यो नि त।
हो।
मैले त एउटा एक खालको ज्ञान दिन सक्ला रे,
मान्छेको चाहिँ अहिले सोच विचारमा त गफ मात्र गरेर चाहिँ हुन्छ होइन, कुरा मात्र गरेर हुन्छ भन्ने त्यो तरिकाको चाहिँ सोचहरू छन्।
गएको हुँदैन हुँदैन। जस्तै छैन, जस्तै यो तपाईँको चाहिँ मैले उदाहरणको लागि सबैले आध्यात्मिक ज्ञान पनि पूर्ण सिकाइदिएँ, विज्ञानको ज्ञान पनि सिकाइदिएँ होइन।
हो हो
भनेपछि जस्तै म जसरी अरूलाई पढाएर बसिरहेको थियो, उहाँहरू पनि सबै पढाउनै लिए मलाई बसिसकेपछि काम गर्ने चाहिँ को त अब त्यहाँ सबै विज्ञ भयो होइन, विज्ञ बनाउनु अब छैन कुनै पनि भनेपछि अब काम कसले गर्ने त?
हो, काम त गर्नु पर्यो। हो, काम कसले गर्ने?
अब म आफै जानु परेन अब काम गर्न त्यहाँ। हो, यो पद्धतिको सिद्धान्त हो हर्कपत, यो बुझ्नु पर्यो कि हो। त्यसो भएको कारण मान्छेलाई धपाउने भनेको त आफू अगाडि लागेरै हो नि त, पछाडि लागेर त होइन। त्यसकारण अहिलेको नेपालको तपाईँको चाहिँ राजनीतिक दलको पार्टीका नेतृत्वहरू, यहाँको कर्मचारीहरू काम गर्नुपर्छन्। कर्मचारीहरू चाहिँ हाम्रो अध्यक्षज्यूले भन्नुभएको छ क्या, कुर्सीमा बोस बनाएर अरूले तपाईँको औँला तपाईँको ठडाएर ऊ त्यो गर यो गर भन्ने प्रवृत्ति भयो कि होइन। भनेपछि त आफू नि गफै गरेर खानुपर्छ भन्ने मानसिकताबाट ग्रसित भयो त्यो हाकिम बन्ने पनि। अनि काम गर्न जाने पनि अलिकति ठगेर मात्रै गरौँ है, काम चोर भएर मात्रै गरौँ है भन्ने मान्यता भयो कि।
त्यही संस्कार भएकै कारणले गर्दा अहिलेका जति पनि चाहिँ अब कमेन्टमा सामाजिक सञ्जालमा हामी देख्छौँ होइन, सामाजिक सञ्जालमा के भनिरहेको छ भने ढुङ्गे मेयर अब माथि बसेर चाहिँ एउटा चाहिँ टक्क चाहिँ सुकिल मुकिल भएर माथि बसेर ओहदामा बसेर ठ्याक्क मेयर भएर यो गर न त्यो गर न ऊ यो गर त्यो गर, बोस भएर पो काम गर्नुपर्छ त, आफै खटेर काम गर्ने हो।
बोस बन भन्नु खोज्यो, बोस गर्छ हो हो,
यस्तो ढुङ्गे मेयर यता चाहिँ नाली सफा गरिरहेछ, यो सफा गरिरहेछ, कसले पत्याउँछ?
यहीँनिर हो यहीँनिर सबै तपाईँको बोस भयो। अब नेपाली जनताले कुरो नबुझ्ने भन्ने कोही छैन नि त।
अँ
बरु खुट्टामा चप्पल लाउँदिन राम्रो, बरु जुत्ता नलाउने हो, तर कुरा ठुलो गरेर हिँड्ने हो, बरु काले चिया खाने हो, उधारो खाने हो, तर कुरो चाहिँ ठुलै गर्ने विज्ञ भनेर हिँड्ने हो।
अँ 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 अँ
त्यो प्रवृत्तिले के भयो त, कसैले काम नगर्ने भयो नि त।
हो हो
गर्यो त, गर्यो नि त, गर्नै पऱ्यो भने विदेश भागेर हेर्नु होइन।
विदेशबाट भए
ऊ खल्तीमा तपाईँको त्यो 3-4 हजार पैसा हुन्जेलसम्म यहाँ कसैले भ्याउँदैन उसलाई तपाईँको त्यो कुरो गर्नलाई।
हो,
जब तपाईँको चाहिँ एउटा कालो चिया पनि तपाईँको चाहिँ एउटा खाजा खान पनि अवस्था गाह्रो भइसकेपछि विदेश भाग्नु पर्ने अवस्था हो नि त। भनेदेखि त अघि भनेको ढुङ्गा नपुगेरै हो, त्यो कोदो कुटालो तपाईँको नखेलाएरै हो नि त, नकसेर हो नि त परिस्थिति।
विदेश जानु पर्यो।
भने मैले अघि भनिसकेँ, जब सबै जान्ने हुनु खोज्छ, जान्ने हुन्छन् नि, जब अगाडि बोस जसरी बस्नु खोज्छ नि, तब समाज केमा आतङ्कमा छिर्छ, समाज केमा चाहिँ विकृतिमा छिर्छ।
तर नेपालमा त केही पनि रोजगारी नै छैन, केही पनि अवसरै छैन। अनि अवसर नभएपछि त विदेश जानु बाहेक के चाहिँ छ त? अवसर पाए पो नेपालमै पसिना बगाउँदै भन्ने किसिमको पनि आएको छ नि त तर्क आएर।
त्यही कुरो त अनि बोसले काम नगरेपछि अरूले काम कहाँबाट पाउने? बोसै दलालमा गइदियो, यहाँको उद्योग दलालमा छिर्छ। जस्तै उदाहरण लागि हेटौडाको सिमेन्ट फ्याक्ट्रीको उदाहरण म दिन्छु तपाईँलाई होइन।
हो हो हो
त्यहीँ दुईवटा अरूको तपाईँको त्यो रिद्धि सिद्धि सिमेन्ट र तपाईँको चाहिँ शिवम सिमेन्ट मजाले चलिरहेको छ होइन।
हो हो
त्यो तपाईँको हामी जन्मिनुभन्दा अगाडि नै स्थापना भइसकेको तपाईँ हेटौडा सिमेन्टको अवस्था हेर्नु त पुरा व्यवहारिक छ होइन।
व्यवहारिक छ,
त्यो कर्मचारी पाल्न सक्ने अवस्था छैन।
छैन।
दायाँ बायाँ अरूबाट छिमेकीबाट के छिमेकी दायाँ बायाँ छिमेकी जिल्लाहरूबाट आएर देशभित्रैबाट त्यहाँ दुई दुईवटा तपाईँको नयाँ सिमेन्ट फ्याक्ट्री चल्ने।
हो।
त्यहाँ हिजो तपाईँको चाहिँ पहिले 50औँ वर्षदेखि अगाडिदेखि सञ्चालनमा ल्याएको हेटौडा सिमेन्ट फ्याक्ट्री चाहिँ सही ढङ्गबाट नचल्ने भन्ने कुरा आउँछ त। भनेपछि त्यहाँ जुन जुन हाकिम भएर बसिरहेको छ, बोस भएर बसिरहेको छ, तिनले राम्रो ढङ्गबाट काम गरेन भन्ने कुरो त सरकारी अहिले पनि सरकारी हो नि त।
हेटौँडा सिमेन्ट चाहिँ त्यो सरकारी सिमेन्ट थियो?
अनि त्यसले ठिक ढङ्गले किन चलाउँछ?
ए अँ,
त्यहाँको बोसको कारणले होइन, त्यो चलाउने जुन तपाईँ मन्त्रालय अन्तर्गतको कारणले होला नि त।
बसको कारणले। हो
हो भनेपछि त यहाँ तपाईँको चाहिँ के हो त भन्दाखेरि यहाँको बोस बन्ने मान्छेहरू खराब भयो, अनि त्यो बोसको कुरो सुनेर चाहिँ पछाडि हिँड्ने मान्छेहरू खराब भयो।
अँ
अनि तपाईँको यस्ता कुरा नबुझिकन तिनै दलहरूले तपाईँको चाहिँ पुरानो दलहरूले भोट हालेको हालेकै गर्ने, अचेत रूपमा तपाईँको भोट हाल्यो नि एक खालको, तिनका दोष हो नि त होइन। थाहा पाइ पाइ पनि मर्छ भनेर थाहा पाइ पाइ पनि त्यही दबाई खानु भनेको त्यो त आफ्नै गलत हो नि त होइन।
हो
हाम्रो अध्यक्षले भन्नुभयो नि पार्टी तपाईँको चाहिँ 204वटा कि 6वटा पुगेछ भन्नुभयो नि होइन।
हो हो
यिनै पुरानै दलले त्यहाँ कुनै न कुनै दल देश बनाउनै आएको होला नि त, चिन्नु खोज्यौ त होइन।
हो
अब चुनावी अभियानमा जाने बेलामा त ती तपाईँको सही कर्म गर्नुपर्छ है भन्ने दलले त तपाईँको त एउटा बिस्कुट किन्नु नसक्ने हैसियतमा अवस्थामा होला म गर्छु भने तिनलाई त चिनेन।
हो हो चिनेन।
हाम्रो तपाईँको अध्यक्ष हरकोजी पनि त्यही अवस्थाबाट आएको हो नि त।
हो
10 वर्षसम्म त होइन एउटै झन्डा बोकेर गिरफ्तार भएर होइन बल्ल बल्ल धरानमा उहाँ चाहिँ एउटा सानो टुकी बालेर सबैले तपाईँको चाहिँ देखाउनु म यहाँ छु है यहाँ छु भन्ने अवस्था पुग्दा तपाईँको त्यो सबैको ध्यान आकर्षण गराउन सफल भयो नि त।
हजुर हजुर हजुर।
हो, त्यसले गर्दा के हो भनेदेखि यहाँ मान्छे बोस बनेको कारणले बोस बनेर कुरा ठुलो गर्ने, अनि तपाईँको चाहिँ यहाँ किसान गर्नका लागि एउटा अनकानी। अब तपाईँको चाहिँ किसान गर्नु भनेको चाहिँ तल्लो स्तरको कामै नलाग्ने मान्छेले मात्रै गर्ने हो भन्ने सोच दिमागभित्र भएको कारणले यो अहिलेको परिस्थिति सिर्जना भयो खास चाहिँ
गफाइ गर्नुपर्छ, सुकिलो मुकिलोमा चाहिँ चढ्नुपर्ने हुन्छ, गाडीमा कारमा चढेपछि त ओहो नेता हो, ल उहाँसँग त हिँड्नुपर्छ र उहाँ त सफा पनि छ।
हुनै पर्छ हो एकदम।
जस्तो कि झुम्रो मुम्रो परेर फुस्रा भएर हिलो ऊ गरेर आएर चाहिँ तपाईँको चाहिँ नाली सफा गर्यो भने ए यो मान्छेले त काम गर्न सकिन्न, यो मान्छे त तल्लो ऊ लेभलको रहेछ भन्ने किसिमको चाहिँ यो संस्कृति भएको कारणले गर्दा अँ
त्यो सोच त्यो बोसले सिकायो कि, त्यो बोसको त्यो त हाकिमले अहिलेको नेताले सिकाइदियो कि होइन।
अँ अँ
अहिले तपाईँको मेरो मान्छे चाहिँ खराब मान्छे परे पनि अहिले भर्खर निकालिदिन्छ होइन, अहिले भने झुटा मुद्दा सत्य मुद्दा लगायो भनेदेखि तारिकमा निकालिदिन्छ भन्ने ढङ्गबाट अहिलेको ठुलो पार्टीहरूमा कार्यकर्ता बसिया हो नि त।
निकालिदिन्छ। हो, तारिक निकालिदिन्छ।
होइन?
तर यो न्यायालयको पनि एउटा प्रश्न उठ्छ नि सर, यो जस्तो कि अब न्यायालयमा के भएको छ भन्दाखेरि तपाईँको चाहिँ जो दोषी छ, जो आरोपित छ अथवा दोषी छ, त्यो व्यक्तिलाई त उसले गरेको चाहिँ कुकर्ममा, उसले गरेको कामका आधारमा, उसले गरेको चाहिँ जुन बेमानी गरेको छ त्यसको आधारमा चाहिँ उसले पक्रिनु पर्ने ठाउँमा त तपाईँको चाहिँ पैसाको चलखेल छ, पावर र शक्तिको चलखेल छ, न्यायालय पनि विकल्प भएको अहिलेको परिस्थितिमा।
होइन, यसमा त नेपालको त सन्दर्भमा त्यो कुनै पनि सदुपयोग छैन नि त। नेपालको व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका तिनवटा तह र सँगसँगै यो प्रेस, अहिलेको पत्रकार एउटा तपाईँ सामाजिक जुन छ मिडिया पनि दुरुपयोग।
हो हो हो।
यो तिनै तहले तपाईँको चाहिँ आम नागरिकलाई एउटा जागरुक, सशक्त, सचेत बनाउनु पर्ने त यो चारैवटा चिज चाहिँ एउटा तपाईँको चाहिँ गलत ढङ्गबाट
मिडिया पनि अहिले त्यो पार्टीका अथवा चाहिँ यो दुरुपयोग भइसक्यो।
पार्टीगत रूपमा त मिडियाहरू चाहिँ राष्ट्रिय मिडियाहरू चाहिँ सञ्चालित थियो नै भयो नि। अहिले जुन तपाईँको चाहिँ मिडियम स्तरको मिडिया छ नि त अहिले, त्यसले बजार कब्जा गरेको छ नि त, होइन? तिन चाहिँ के भयो भनेदेखि एउटा तपाईँको चाहिँ भित्री ग्रान्ड डिजाइनसम्म पुग्न सकेको छैन कि उहाँहरू चाहिँ बाहिर सतहीमा जे छ त्यो ल्याइदिँदाखेरि जनता भ्रममा परेर पुग्छ कि नियतवश गरेको त हुँदैन। अहिलेको जुन तपाईँको बजार कब्जा गरेको मिडियाहरूको लागि वास्तविक रूपमा बाहिर जे देखेको छ त्यही उहाँहरूले तपाईँको जनतामा राखिदिने हो, होइन? भने त्यसले चाहिँ के गर्छ भनेदेखि यो फिल्म चलचित्र फिल्महरू निर्माण गर्दा स्क्रिप्ट लेख्ने मान्छे थाहा हुँदैन कि उहाँहरूलाई चाहिँ, लगानी गर्ने मान्छे थाहा हुँदैन कि थाहा बाहिर फिल्म मात्रै प्रचार गरेको थियो कि बोक्रा मात्रै, यो फिल्म कसरी निर्माण भयो, किन निर्माण गर्यो, कसले गर्यो भन्नेलाई चाहिँ तपाईँको चाहिँ त्यो गहिराइमा नबुझिकन मिडियामा कुराहरू आइदिया हुन्छ।
थाहा हुँदैन है। भित्री कुरा थाहा नपाइकन बाहिरको बोक्रा मात्रै ल्याइदिँदा।
बाहिरको चाहिँ तपाईँको चाहिँ बोक्रा हेरेर मात्रै त्यो बोक्राले चाहिँ जनतालाई तपाईँको चाहिँ अत्ताएको हुन्छ, लोभिएको हुन्छ, एउटा तपाईँको भावनामा बगाएको हुन्छ, एउटा आक्रोशमा को हिसाबमा हिँड्नु बाध्य बनाएको हुन्छ कि।
हो हो
त्यसप्रति चाहिँ यहाँ अहिलेको जुन आएको छ मिडियम हिसाबले उहाँहरूले चाहिँ यसमा चाहिँ ध्यान दिनुपर्ने देखिन्छ कि। जस्तै उदाहरणलाई यसको दुईवटा घटना दिउँ न।
हो,
अस्ति त बालेनजीले तपाईँको राति त्यो खालको जुन तपाईँको स्ट्याटस लेख्यो नि, आयो नि, भनेपछि बालेनजी स्वयं भ्रममा रहेछ, आफू कुन शक्तिले चाहिँ एउटा नियन्त्रण गरिसकेको रहेछ भन्ने उसलाई नै थाहा रहेनछ नि त, होइन?
स्ट्याटस आयो। हो हो, अनभिज्ञ।
अनभिज्ञ हो नि त। अब उसले बारम्बार तपाईँको त्यो जेनजीको आन्दोलन तपाईँको सक्सेस गराउन लागि दुई तिनचोटि स्ट्याटस लेख्ने, ल है जेनजी चाहिँ आउनै पर्छ, भोलिदेखिको आन्दोलनमा चाहिँ यो चाहिँ विशुद्ध जेनजीको 28 वर्ष मुनिदेखिको या म पनि योग्य छैन, तपाईँहरूले गर्ने हो भनेर तपाईँको चाहिँ
तपाईँहरूकै देश, तपाईँहरूकै सिद्धान्त, तपाईँहरूको विचारका आधारमा यो देश परिवर्तन गर्ने हो, आउनु पर्यो क्रान्तिकारी जेनजीहरू।
सिद्धान्त भनेर त्यसरी गरे हो नि त, होइन? गरे हो भनेपछि उसले त्यसरी बोल्नु लगाउने तपाईँको त्यो भित्री टिमको थियो। आज त्यो भित्री टिमले काम सही ढङ्गबाट गरेको छैन भन्ने महसुस हुँदाखेरि आज त्यो खालको स्टार्ट हाल्नुपर्ने बाध्य कसले बनायो?
फेरि उसले त अमेरिकालाई पनि गाली गरेछ, चाइनालाई पनि गाली गरेछ, सब थोकलाई नै गाली गरेछ।
यहाँ सुन्नु, होइन त्यो कुरो त्यता होइन, मैले यो कुरो क्लियर भनिसकेको थिएँ तपाईँलाई। त्यो शक्तिले त्यो टिमले उसलाई कसरी चलायो भनेको बालेन स्वयं नै थाहा भएन कि, आज आएर थाहा हुँदैछ नि त उसले भयो नि त।
आज प्रश्न भयो।
भनेपछि झन् यी मिडियाहरू त कसरी थाहा हुन्छ त? थाहा हुन्छ
भनेपछि यहाँ यो नेपालमा त अदृश्य शक्तिले चलाइरहेको भन्ने कुरो त बुझ्यो।
या एकदम त्यो त दुई मात्रै छैन नि त। हो, अब हिजो अस्तिको तपाईँको बालेनजीको त स्ट्याटसले यो अहिलेको तपाईँको चाहिँ सुशीला कार्कीको नेतृत्वको सरकार त विघटन भयो नि त, भएन?
हो
यदि बालेनले गठन गरेको भने अहिले जुन बजारमा छ बालेनको स्वीकृतिमा, भने बालेनजीले त हिजो अस्तिको दिन राति त विघटन गर्यो त यो सरकार त,
हो
होइन? एउटा ज्ञानगत रूपमा, एउटा उगत रूपमा त, दृष्टिकोण रूपमा त, व्यवहारिक ऊबाट त तपाईँको त विघटन हो नि त त्यो स्ट्याटसले त, होइन?
हो।
हो, त्यसले गर्दाखेरि मिडियाले पनि सही सत्य कुरालाई मात्रै यति चाहिँ लानुपर्छ है भन्ने हिसाबमा चाहिँ बुझिदिनुपर्छ क्या।
तपाईँको उसमा विश्लेषण अनुसार चाहिँ मिडिया पनि चाहिँ विशेष गरिकन चाहिँ खोजमूलक हुनुपर्ने हुन्छ, अनुसन्धानमूलक हुनुपर्छ।
त्यो समाजलाई भड्का हुने खालको जे पाए त्यहीलाई प्रशासन गरिदियो, कसैको महत्त्वाकांक्षाले प्रश्रय दिएर चाहिँ गर्नु भएन कि। जस्तै हिजो अस्ति तपाईँको चाहिँ हाम्रो के भन्छ एउटा व्यवसायले आन्दोलन गर्छ दुर्गा प्रसाईजीले, शहीद भयो भने 1 करोड कि के त अब त्यो दिन्छ भन्ने खालको हल्ला छ अरे, त्यो हो कि होइन मलाई त्यति बुझाएको छैन, होइन?
हो हो।
अनि त्यो तरिकाले यो समाज कहाँ लान खोज्यो अब त?
अब उसले चाहिँ के भनिरहेको छ भने तपाईँको यो गणतन्त्र चाहिँ फालेर जस्तो कि अर्को नयाँ व्यवस्था लिएर आएर राजा लिएर आएर राजतन्त्र फर्किसकेपछि 47 सालको संविधान पुनर्लेखन गर्ने रे, त्यो बिउत्याउने रे। अनि त्यसपछि चाहिँ तपाईँको यो अहिलेका जति पनि चाहिँ यो सहकारी पीडित रहेको छ, ब्याङ्कबाट पीडित भएको छ, त्यहाँ चाहिँ 15% 16% लिएर आएको छ अरे त्यो ब्याजहरू होइन, त्यो ब्याजलाई चाहिँ तपाईँ 2%मा झार्ने रे।
त्यो गर्नेले, अनि त्यसपछि 10 लाखभन्दा मुनिका चाहिँ त्यो ऋणहरू सबै मिना गरिदिने रे भनेर भन्छ त।
यहाँ सुन्नु न, अब त्यो त तपाईँको चाहिँ त्यो तपाईँको प्रवृत्ति त्यो केही समय समयको कुरा हो क्या, त्यो तपाईँको चाहिँ लेनदेनको कुरा के छ भनेदेखि शहीद भयो भने 1 करोड दिन्छु
अनि हो,
भन्ने कुराले के जनाउँछ भने जसरी नै आतङ्क मचा भन्ने हो नि त, होइन? जसरी देश हामीले कब्जा गर्नुपर्छ दिन्छु भन्ने हो नि त, त्यहाँ हो।
पैसा हामी दिन्छौँ, तिमीले प्राण त्याग।
त्यसकारण त्यो कुनै एजेन्डामा पर्यो त छैन, एउटा जनताले उत्तेजना कसरी ल्याउने होइन? अनि त्यो मात्रै भनेको छैन उसले, बारम्बार नेपाल चलाउन सक्दैन भने भारतको स्टेट बनाइदिएसम्म भनेको छ उसले।
हो,
यदि त्यो शब्द जनजित तामाङले बोले भए त आज त अनुसन्धानको घेरामा भित्र देशद्रोहीमा हुन्थ्यो त, होइन?
त्यस्तो रूपमा
आज तपाईँको त्यो के भन्छ त्यो दुर्गा प्रसाई किन तपाईँको चाहिँ देशद्रोहीमा हालेन? गम्भीर छ कि छैन कुरो, होइन?
हो,
भनेपछि यहाँको व्यवस्थापिका न्यायपालिका कार्यपालिकाले यसप्रति ऊप्रति चाहिँ ध्यान आकर्षण हुनुपर्छ कि पर्दैन, होइन?
पर्छ नि।
अनि जनजित तामाङले बोल्ने बेला चाहिँ हुने, अनि उसले नबोल्दा नहुने भनेपछि
तपाईँको दुर्गा प्रसाईले त अस्तिको त्यो एउटा आन्दोलनमा पनि त्यत्रो मान्छेले लिएर आएर चाहिँ होइन तोडफोड गरेर घर सर तोडफोड गरेर पत्रकारलाई पनि त्यही चाहिँ तपाईँको आगोमै पुरै जलाइयो होइन, एउटा जिउँदो उसमै जलाइयो। त्यस्तो गर्दाखेरि पनि दुर्गा प्रसाईलाई आधिकारिक रूपमा अथवा चाहिँ त्यो बेलाको सरकारले पनि एउटा राम्रो तरिकाले चाहिँ छानबिन नगरिकन फेरि धरौटीमा छुटायो।
अनि यसमा त यो राज्य सत्ताले अब जो जो राज्यमा बसेको छ ती व्यक्तिले त विभेदकारी ढङ्गबाट हेरेको छ भने त प्रमाण त हाम्रो नजरमा त पुष्टि छ त। उदाहरण लागि रेशम चौधरीको घटना र हिजो अस्तिको 3 गुणे घटना त फरक त छैन त, फरक छ छैन नि।
त्यो छैन छैन,
अनि त्यही रेशम चौधरी 7.5 वर्ष लगभग बस्नु पऱ्यो जेलमा, होइन?
बस्नु पर्यो। हो,
अनि त्यस्तै खालको 3 गुणे घटनामा तपाईँको दुर्गा प्रसाद चाहिँ 3 महिना पनि नबसिकन छुट्नु पायो। अनि त्यो ढङ्गबाट उनीहरू राज्य सत्तामा तपाईँको चाहिँ सोचपोच लगाएर चलाउने, अनि तिनै व्यक्तिले आज 1 करोड पैसा दिन्छु फेरि पनि मर्न जा भनेर आइजा भनेर आन्दोलनमा आह्वान गर्ने भनेपछि त अनि यो कसरी चलाइरहेछ त यो
पटक पटक दुर्गा प्रसाईले त तपाईँको चाहिँ राष्ट्रले तपाईँको चाहिँ सिद्धाउने, राष्ट्रकै अस्तित्व नाश हुने तरिकाको चाहिँ प्रक्रिया त्यस्तो कुराहरू चाहिँ गरिरहेको अवस्था छ।
गरेछ।
योभन्दा अगाडि पनि भनेको थियो र अहिले पनि भनिरहेछन् बारम्बार रूपमा चाहिँ। अहिले फेरि जातीय युद्धमा भड्काउने टाइपको चाहिँ कुराहरू गरिरहेको छन् होइन। नाक थेप्चे आँखा चिम्चे मान्छेहरू चाहिँ उता तिब्बतनबाट आयो, अनि त्यसपछि कसैले त फेरि यता राप्रपाको चाहिँ प्रवक्ता ज्ञानेन्द्र बहादुर शाहीले चाहिँ के भनेको छ भने यो गुम्बाहरूमा चाहिँ हतियार लुकाएर चाहिँ अब मड्काउन खोज्यो, तिब्बत टुक्राउनको लागि त्यो गरिरहेछ भन्ने किसिमको चाहिँ एकदमै विवादित वस्तु त्यो कुराहरू सामग्रीहरू आइरहँदाखेरि एउटा त्यस्तो व्यक्ति एउटा जिम्मेवारी पदमा बसेका एउटा माननीय एउटा संसद जस्तो पदमा बसेको मान्छेहरूले यसरी चाहिँ अनावश्यक रूपमा अथवा चाहिँ तपाईँको यो स्रोत बिना नै यसरी भनिरहँदाखेरि उहाँहरूमाथि किन कारवाही हुँदैन, उनीहरूमाथि किन छानबिन हुँदैन?
यहाँनिर बडा गम्भीर कुरा हो कि यिनीहरू चाहिँ, योहरू तपाईँको चाहिँ एक खालको एउटा पुष्टि गराउन पनि सक्ने सम्भावना छ, बनाउँछ नै उनीहरूले।
हजुर,
यहाँ हेर है फेरि अघि नै भनिहाल्यो फिल्म
ए त्यो सञ्जाल त्यो जाल बुन्छ उनीहरूले,
त्यो जाल उनीहरूले प्रमाणसहित राखेर पनि अलरेडी बनाइसकेर पनि त्यो तपाईँको चाहिँ अब जनतामा यसरी लगेपछि तपाईँको चाहिँ जनता चाहिँ तपाईँ एकोहोरिन्छ र शक्ति हामीले बनाउन सक्छ भन्ने हिसाबबाट यो तपाईँको
ए भ्रम गर्नको लागि पहिला नै त्यो तयार पारेर रेडी पारेर अनि त्यसपछि तपाईँले त्यसरी
अब फिल्ममा खेलेको बोसगुन्डा रियल बोसगुन्डा हुन्छ त,
ए
बुझ्नु न कुरा पहिला हो। त्यसो भएको कारण चाहिँ यो रियल तपाईँको चाहिँ मङ्गोल भन्नेहरू रियल मङ्गोल हो त, मङ्गोलकै लागि राजनीति गरिरहेको छ होला त, बुझ्नु पर्दैन। जस्तै धर्मभित्र पनि उदाहरण लागि कसैले त भौतिक रूपमा फाइदा देखेर धर्म चेन्ज गरेर होला नि त, होइन?
हो हो
कसैले त्यही धर्मको कारणले आफूले तपाईँको उ गरेको कारण तपाईँको चाहिँ के भन्नु अतिवादी ढङ्गबाट लागु गरेर होला नि त, बुझेर नभएको होइन।
हो हो हो
यो त तपाईँको चाहिँ तत्त विषयहरू छ त। जस्तै के भनेदेखि यो शक्ति राष्ट्रहरूले शक्तिशाली तपाईँको चाहिँ भएको चाहिँ समूहहरूले जहिले पनि खेल के भन्छ जनतालाई आफू मोहित कसरी बनाउने, उताबाट के कसलाई के रोल खेल्नु दिने, उता तपाईँको चाहिँ दाहिनेबाट कसलाई के रोल खेल्न दिने, अनि त्यसबाट तर्साएर त्यो जनता आफूतिर कसरी तपाईँको चाहिँ भागेर आउने बनाउने भन्ने योजना बनाउँछ क्या।
हजुर,
हो हो।
उतातिर पनि हुँदैन त्यहाँ त्यो मान्छे त
जस्तै अब जस्तै उदाहरणलाई नेपालकै सन्दर्भमा गरौँ, यहाँ राई लिम्बू गुरुङ मगर यहाँ तपाईँको सिङ्गो तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ हिजोदेखिको तपाईँको चाहिँ बसोबास गर्दै आएको पुरानो वासीहरू छन् होइन। यी हिजोबाटै तपाईँको राज्यको तपाईँको चाहिँ यो खालको विभेदपूर्ण ढङ्गबाट एउटा पद्धतिबाट एउटा यो समुदाय चल्दै आएको छ, चलाएको छ।
अँ हो
भनेपछि यो त आक्रोशमा छ नि त, होइन? यो त तपाईँको चाहिँ पुरा के भन्छ यो पीडामा छ।
अँ
भनेपछि यसलाई के के चिज दिँदाखेरि चाहिँ तपाईँको चाहिँ उ गर्दाखेरि चाहिँ यिनीहरू चाहिँ आवेग र आक्रोशमा आएर चाहिँ आन्दोलन भड्काउँछ त, होइन?
हो
त्यो भड्काइसकेपछि हामीले सहज तरिकाले यो न्यु बनाएर चाहिँ यो राज्य सरकारले कब्जा गर्नु पाउँछ त भन्ने ढङ्गको कोणबाट उनीहरूले तपाईँको चाहिँ त्यो के भन्छ कहानी लेखिरहेको हुन्छ कि त्यहाँ।
हो अँ
अनि हाम्रो जुन त अघि जुन यहाँको आदिवासी नेता भन्नेहरूले चाहिँ के बुझ्छ भनेदेखि अघि भने यहाँको मिडिया छ नि अहिले बजार कब्जा गरेर बसेको, उसले मूल स्रोत थाहा हुँदैन, बाहिर सधैँ मात्रै कुरा भनिआउँछ उसले हेर्नु हो।
अँ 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 अँ
त्यस्तै यहाँको तपाईँको चाहिँ क्षेत्रीय तपाईँको चाहिँ पहिचानवादी भन्ने उफ्रिने नेताहरू पनि त्यो मिडियम तपाईँको बाहिर सधैँ कुरालाई मात्रै लिएर उसले राजनीतिको एजेन्ट बनाएर कुदिरहेको हुन्छ कि।
अँ
अनि त्यसलाई लगानी कसले कसरी कहाँबाट गरेर हुन्छ उनीहरूलाई पनि थाहा हुँदैन कि, एउटा दुईवटा तत्त्वलाई मात्रै उसले त थाहा हुन्छ हो।
अँ अँ हो
त्यसरी चाहिँ आन्दोलन भड्कामा लगेर चाहिँ फेरि पनि यो त्यो बहानामा चाहिँ यहाँ फेरि अतिवादीहरू हाबी गर्न सकिन्छ भन्ने ग्यारेन्टी छ कि।
अँ
त्यसबाट चाहिँ सतर्क सजग हुनुपर्छ। यसबाट चाहिँ हाम्रो अहिले श्रम संस्कृति पार्टी जुन तपाईँको चाहिँ हाम्रो मेयर हर्कज्यूले चाहिँ योबाट हामी पुरा विशुद्ध तपाईँको चाहिँ बाहिर छौँ, यो हामी यो षड्यन्त्रको घेरामा छैनौँ, हामी यो अतिवादीको घेराबन्दीभित्र हामी छैनौँ।
अँ अँ
हामी यो सबैले तपाईँको चाहिँ बौद्धिकपूर्वक र नैतिकपूर्वक तपाईँको चाहिँ सम्बोधन गर्दै समेट्दै अगाडि बढ्ने शक्ति नै श्रम संस्कृति पार्टी हो कि अहिले।
हो
त्यसो भएको कारणले हर्कजी भनेको त एउटा हिरा भएर निस्किएको छ अहिलेको अवस्थासम्म त, होइन?
अँ हो
सुन हो नि त, मोती जस्तो भएर आएको छ नि त हो।
हो।
त्यसकारण यो षड्यन्त्रबाट चाहिँ उहाँ यो पार्टीलाई यसको उद्देश्यलाई चाहिँ हामी अलग्गै ढङ्गबाट यो आम नागरिकलाई उज्यालो दिनुपर्छ, एउटा तपाईँको चाहिँ शान्ति दिनुपर्छ, समृद्धि दिनुपर्छ भनेर आएको हो कि।
कतिपय विश्लेषकहरूले के भन्छन् भन्दाखेरि नेपालमा जति पनि पार्टीहरू छन् त्यो पार्टी चाहिँ 101 रूपमा कुनै कुनै न कुनैबाट चाहिँ कुनै न कुनै अन्तर्राष्ट्रिय शक्तिबाट चाहिँ परिचालित छ, कुनै पनि कुनै न चाहिँ ऊबाट
अहिले शक्तिमा भएको चाहिँ शक्ति जो जो शक्तिमा आए
परिचालित छ भन्ने किसिमको पनि गरेको छन्। र अर्को कुरा चाहिँ नेपालमा चाहिँ यति सुविधा भयो कि यस्तो लोकतन्त्र भइदियो कि यस्तो चाहिँ ऊ भयो कि जसलाई जे भन्न पनि पाइने, जसलाई जे गर्दा पनि पाइने, नेपालमा कानुन विधि सम्मत केही पनि छैन, एक अर्कालाई थुपार्ने, यो फल्ना दलाए भन्ने, त्यो फल्ना दले भन्ने, तपाईँको आँखा चिम्से नाक थेप्चे आयो भने उता तिब्बतियन भन्ने, यताको तलको चाहिँ मधेसबाट आएको छ भने उता चाहिँ इन्डियाबाट आएको भन्ने, होइन, कसलाई चाहिँ नेपाली अर्ग्यानिक मान्छे मान्ने भन्ने किसिमको चाहिँ कन्फ्युजनमा छ।
पाए पाए पाए। अब कन्फ्युजन हो, त्यही त, त्यही कन्फ्युजन गराएर नै अहिलेसम्मको 280 वर्ष राज्य त टिकिएको हो कि। यहाँको तपाईँको पहाडी भेग, तपाईँको चुरे भेग माथिको तपाईँको चाहिँ आम नागरिकहरू नेपालीहरूलाई तपाईँको चाहिँ छिमेकी दक्षिणतिर तपाईँको चाइनिज भनेर डकुमेन्ट बुझाउने एक खालको, अनि यहाँ तराईतिरको तपाईँको चाहिँ अलिक कालो कालो वर्णको अलिक ऊ छ भने यी चाहिँ तपाईँको चाहिँ तल दक्षिणतिरकै हो भनेर उता त लगेर तपाईँको चाहिँ डकुमेन्ट बुझाउने होइन।
हो हो
सँगसँगै यहाँ अझ यहाँको पहाडी भेगका यहाँको चाहिँ चुरे क्षेत्रको भेगका जुन आदिवासी समुदायहरूलाई चाहिँ तपाईँको चाहिँ अब अनेक बाट नै आरोप लगाएर डकुमेन्टहरू बुझाउने काम गरिरहेको छ, भड्काउने कामहरू गरिरहेको छ नि त। हो, यो सबै चिजले चाहिँ हामीले सन्तुलन मिलाउनु पर्ने, मिलाउनकै लागि अहिले हाम्रो यो पार्टीको आवश्यक परेको हो नि त, यो जुन परेको हो नि त।
श्रम संस्कृति पार्टीको आवश्यकता भयो।
त्यसैको लागि अहिले हाम्रो तपाईँ अध्यक्षज्यू हर्कजीले अगाडि अवलम्बन गरेको त यो त यी चिज अघि भन्दै गरेको चिजबाट त तपाईँकोबाट त हामी त मुक्त छौँ नि त, हो क्लियर रूपमा।
हो हो हो
हामी के गर्छौँ, हामी धर्मको कुरा नगरौँ, हामी जातको कुरा नगरौँ, होइन?
हजुर हजुर हजुर
त्यसकारण हामी विशुद्ध तपाईँको चाहिँ समूहको स्वार्थीको कुरा नगरौँ, यहाँ देश बनाऊ, तपाईँ हामी बनाऊ, सबैको हित हुने काम गरौँ भनेर उहाँले अवलम्बन गरेको छ नि त।
हजुर हजुर हजुर।
योभन्दा विकल्प त छैन नि त। अनि यसै क्रममा उहाँलाई नै जातिवादी देख्ने, उहाँलाई नै पास्टर भन्ने व्यक्तिहरू कसरी कुन आत्माले बोलिरहेछ कि ती नेपाली आत्मा भएर बोलिरहेछ?
जस्तो कि हर्क साम्पाङ तपाईँको श्रम संस्कृति पार्टीको अध्यक्ष हुनुहुन्छ होइन, केन्द्रीय अध्यक्ष हुनुहुन्छ।
अध्यक्ष हुनुहुन्छ।
उहाँले जति नै काम गरे पनि, जस्तो कि अब तपाईँले सशक्त रूपमा हेर्नु पर्दाखेरि हामी सबैले नेपाली जनताले हेर्दाखेरि पनि उहाँले चाहिँ अब ढल सफा गर्ने त्यहाँदेखि लिएर कुलोदेखि लिएर हरेक काम गरिराख्नु भएको छ। उहाँ चाहिँ धरनका लागि अथवा नेपाली जनताका लागि नै उहाँले गरिराख्नु भएको छ होइन। बाहिर विदेशीबाट चाहिँ तपाईँको चाहिँ ऋण नलिकन चाहिँ अब स्वदेशबाटै उत्पादन भएर र स्वदेशमै चाहिँ लाग्नु पर्ने हुन्छ। स्वदेशकै मान्छेहरू, स्वदेशकै श्रमदाताहरू सिर्जना गरेर स्वदेशमै चाहिँ कर्म गर्नुपर्ने हुन्छ, स्वदेशमै चाहिँ केही चाहिँ उपार्जन गर्नुपर्ने हुन्छ, उत्पादकमा चाहिँ हामी लाग्नुपर्छ भनेर उहाँले श्रमदान गरेरै अहिलेसम्म चाहिँ 3-4वटा चाहिँ उद्योगहरू खोलिसक्नु भएको छ होइन। पार्क पनि खोल्नुभयो, श्रम संस्कृति पार्क खोल्यो, त्यो पार्कबाटै श्रम संस्कृति पार्टी बन्यो होइन। त्यसरी भनिराख्दाखेरि त्यत्रो काम गर्दाखेरि पनि किन नेपाली जनताले चाहिँ चिन्न सकेन अहिलेसम्म? किन गाली गरिरहेछ केही मान्छेहरूले?
यसो छ, यो त तपाईँको नेपालमा गाली गर्ने जमात बढी छ।
गाली गरेकै गरेको छ। हजुर,
हर्क मेयर हर्कजी यहाँ त्यही त कारण छ नि त।
आफू कामै नगर्ने अरूलाई गाली गर्ने भन्ने हो।
नेपालमा अहिले जे जति मान्छेहरू छन् धेरै जस्तो यी तपाईँको मूलधारका पार्टीका मान्छे छन्, जो राज्य सत्ताको बजेटमा ब्रह्मलुट गर्न नसक्ने र पल्किएकोहरूको जमात छ, यिनीहरूको जमात छ होइन।
काङ्ग्रेस, एमाले, माओवादी यिनीहरू छन्।
भने त्यो जमात भनेको बाठो छ, स्याल जस्तो छ होइन। जसले राम्रो काम गर्छ, जसले चाहिँ हाम्रो विरुद्धमा आउँछ त्यसलाई चाहिँ तपाईँको चाहिँ
हाम्रो दाना पानी सबै रोकाइदिन्छ उसले।
रोकाइदिन्छ भनेर उसले त जतिखेर पनि त्यसरी बोल्ने हो नि त।
हो।
अनि फेरि अहिले त बजारमा बस्ने राजनीतिक विश्लेषक बनेर बस्नेहरू पनि त्यही खालको छ, त्यहीबाट तपाईँको भाग छुटाएर आएर खानेहरू छ नि त। भने त्यसले त सही तर्क दिँदैन, दिन्छ त दिँदैन।
अहिले त राजनीतिक विश्लेषकहरूले त तपाईँको चाहिँ कस्तो कस्तो विश्लेषण गर्नुहुन्छ होइन?
अब नेपालको त म त सिधै कुरा, नेपालमा राजनीतिक विश्लेषक मेरो दृष्टिकोणमा छैन।
एक से एक त फेरि राजनीतिक विश्लेषक छ नि त। अहिले तपाईँ होटलहरूमा गयो भने होटलमा पनि राजनीतिक विश्लेषक होइन, अरू
यहाँ सुन्नु न, होइन त्यो पुग्न पुच्छरको त यसो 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 के त्यो लाटो तपाईँको दिमागले अलिक काम नगरेपछि बाटोबाट त्यतिकै बोलेर पनि हिँड्छ नि त, बोल्दैन मान्छे नभयो भने।
हो हो हो
नेपालको राजनीतिक विश्लेषक करिब करिब त्यो त लागेको छ कि होइन, पुगी चाहिँ हालेको छैन करिब पुग्नु। किन भनेदेखि जस्तै के दुई चारवटा मान्छे छ कि नाम नभनौँ होइन, नेपाली जनताले चिनेका पनि मन पराएका पनि छन् तीहरूलाई।
हो हो
कोही कि विशुद्ध विदेशीहरू मात्रै दुश्मन देखिने गरेर व्याख्या गरेर बसेको विश्लेषण पनि छन् होइन।
हो हो
नेपालभित्रको परिस्थितिलाई चाहिँ मध्यनजर गरेर पहिला घरभित्रको समस्याले मिलाउँ भन्ने ग्रान्ड डिजाइनमा जाँदैन विश्लेषणमा।
हो
विदेशी तत्त्वले मात्रै देश बिगारेको देख्ने एउटा विश्लेषक छ होइन।
हो
अब सिधै कुरा भन्नुपर्दाखेरि हाम्रो तपाईँको के अरे भरत दाहाल होइन, नेपालभित्रको हरेक यो सर्वसमुदायहरूको सम्मान अस्तित्वलाई कसरी चाहिँ सम्बोधन गर्न सक्छ, सम्मान अधिकार दिन सक्छ भन्ने विषयको कोणको विश्लेषण कहिले हुँदैन कि उहाँको। सुनेको छ तपाईँले कहिले त्यो विषयमा?
उहाँले त खालि चाहिँ उता अमेरिकाले यसो गर्यो, आरएसएसले यसो गर्यो,
खालि विदेशीको मात्र गरेर हो। त्यो विश्लेषण के भन्छ भनेदेखि तपाईँको चाहिँ यता यताबाट बाघ आयो, उता उताबाट त भालु आयो होइन, लु लु हामी चाहिँ मिलिहाल्नुपर्छ भन्ने तर्कको स्याल हुइया जस्तो छ कि। विदेशीसम्म त्यो थियो सत्य हो, तर घरभित्र कसरी मिलाउने भन्ने त हुन्छ नि त।
मिलाउनु पर्यो।
हो हो, त्यस कारण उहाँहरू जस्ता मान्छेले बिर्सिनै नहुनु भन्ने कुरा हो भनेदेखि यो देश भनेको जबरजस्ती तपाईँको चाहिँ छल छामपूर्ण तरिकाले कब्जा गरेर षड्यन्त्रपूर्वक हत्या गरेर तपाईँको राजा बनेको देश भनेर उहाँहरूले स्वीकार्नु पर्यो कि यो देशमा राजा फाप्दैन, हामी मिल्नुपर्छ भन्ने ग्रान्डिजनमा गएर विश्लेषण गर्नु पर्यो कि।
हो हो
कहिले बोल्या देखाएको छ उहाँले?
छैन,
छैन नि त। हो, यहीँनिर तपाईँको चाहिँ नेपालमा मैले राजनीतिक सही ढङ्गको विश्लेषण गर्ने मान्छे छैन भनेको यहीँनिर। अर्को एकजना छ तपाईँको चाहिँ आहुतिजी भन्ने छ कि छैन?
छ,
उहाँले जहिले पनि देशभित्रको तपाईँको चाहिँ समस्या, विभेदको समस्या चाहिँ पुरै उजागर गर्नुहुन्छ होइन, होइन।
समस्याको समाधान छैन।
फेरि वैदेशिक दृष्टिकोण क्लियर छैन उहाँको, विदेश सम्बन्धीको एउटा कुटनीतिक हुन्छ नि सम्बन्ध छिमेकीसँगको, त्यसमा ऊ प्रष्ट छैन फेरि।
हो।
अनि फेरि उहाँहरू फेरि तपाईँको चाहिँ बडा तपाईँको चाहिँ राम्रो विश्लेषक भनिदिएको छ हेर्नु हो। त्यसले गर्दाखेरि नेपालमा सही ढङ्गले नेपाल र नेपाली बुझेलाई विश्लेषण गरेर सचेतना जगाउने तपाईँको चाहिँ राजनीतिक विश्लेषकको आवश्यक छ नेपाल
भनेपछि नेपालमा राजनीतिक विश्लेषक एउटा राम्रो तौरमा चाहिँ राजनीति विश्लेषण गर्ने व्यक्ति छैन।
छैन।
यो पार्टीले पनि गर्न सकेन, अब त्यो पार्टीले पनि गर्न सक्न, यो व्यवस्था नै खराब रहेछ। ल, यो व्यवस्था नै खराब रहेछ, मान्छे सबै खराबै रहेछ।
त्यो यहीँनिर त अघि
अब त हामी त पहिलाकै ठाउँमा राम्रो रहेछ, बरु 47तिर छिरौँ न त भनेर भन्छ तपाईँले।
त्यो हो कुरो त्यही त जुन यहाँ राजनीतिक विश्लेषक भनेर तपाईँको चिनेकोहरूले अघिको ढङ्गबाट बोलिदिने, अनि यहाँको जुन तपाईँको राजनीतिकबाट पीडित भएका जुन छ नि यहाँको आदिवासी, यहाँको भनौँ न क्षेत्रीयगत रूपमा जुन नाम लिएर अगाडि बढेको छ नि त, उहाँहरू चाहिँ फेरि तपाईँको चाहिँ ग्रहण ढङ्गबाट नलिकन त्यही आफ्नो समुदाय, आफ्नो क्षेत्र भूगोललाई मात्रै केन्द्रबिन्दु बनाएर राजनीति गरेर झोल बोकेर हिँड्ने ठ्याक्कै मिल्यो नि त। भनेपछि न त यता तपाईँको चाहिँ पहिचान भनेर क्षेत्रीय भनेर हिँड्नेहरूले राष्ट्र अन्तर्राष्ट्रको राजनीति बुझेर राजनीति गर्यो होइन, न यहाँ राजनीतिक विश्लेषक भन्नेहरूले समाधान दिने गरेर हुने खालको सचेतना ज्ञान दियो।
हो हो
यो दुइटै तपाईँको चाहिँ नेपालको तपाईँको चाहिँ परिस्थितिले वास्तविक परिस्थितिलाई समाधान हुने गरेर तपाईँको चाहिँ एजेन्डा खोजेर अगाडि बढ्नुको विकल्पमा आफ्नो आफ्नो तपाईँको डम्बु बचाउनुतिर गयो नि त। विश्लेषक भन्यो भने त्यसरी गयो, यतातिर तपाईँको चाहिँ अब म पीडितमा छ भन्नेहरू पनि त्यसरी नै गयो।
हो,
जुन मूलधारको मै हुँ शक्ति भन्नेहरू जहिले पनि अवसरवादी र स्वार्थी र अहङ्कारमा तपाईँको राज्य सत्ता सञ्चालन गरिरह्यो।
सबैले समेटेर समावेशी तरिकाले सबै चाहिँ राजनीति विश्लेषणदेखि लिएर
यो यसो छ, यो समावेशी भन्ने शब्द छ नि, यो समावेशी भन्ने शब्द भनेको तपाईँको यो त कसले समावेशी यहाँ? त्यसकारण यहाँ त तपाईँको सम्मान सहभागिता कुरा हो क्या, सहभागिता कुरा हो मूलको।
समान सहभागी
यो समावेशी भनेको त तपाईँको कता कता मिलाएर खिचडी बनाउने होइन नि त। यो देशको हिजोको तपाईँको पूर्वकालदेखि बसेको रैथानेहरू छ नि, तिनको सह अस्तित्वलाई सह तपाईँको चाहिँ त्यहाँको चाहिँ स्वाधीनहरूलाई तपाईँको सम्मान सहभागी गराउने हो, यो राष्ट्रले मजबुत बनाउनलाई। समावेशी भनेको के हो यसो बुझाउँ त, कसैले त दायाँ मायाले दिएको चिज हुन्छ?
हो
समावेशी भनेको तपाईँको माग्न आए चाहिँ ढोकामा या त 5 रुपियाँ दियो भने यहाँ शब्द होइन त्यो
हो,
हो। त्यसमा यो समावेशी शब्दको चाहिँ तपाईँको चाहिँ यो यसको ठिक छैन।
सम्मान अस्तित्व चाहियो।
सम्मान अस्तित्वलाई तपाईँको सहभागी गराउने कुरा हो कि तपाईँ पनि यही देशको यही तपाईँको यो मोटो यसलाई तपाईँ मिलेर बचाउनुपर्छ भन्ने चिज भने सम्मान सहभागी कुरा हो कि त्यहाँ के को समावेशी?
तर नेपालमा बसोबास गरेका पुराना चाहिँ निवासी भनौँ, अर्ग्यानिक निवासीहरूलाई त जहिले पनि चाहिँ सरकारले चाहिँ पिछाडिएको एउटा चाहिँ सौतेनी आमाले गरेको व्यवहारहरू जस्तै व्यवहार गर्दै आएको छ न्यायालयदेखि लिएर हरेक ठाउँमा चाहिँ।
त्यो त तपाईँ नेपालमा
अब त्यसपछि अर्ग्यानिक नेपाली चाहिँ पुरानो वासीहरू भनौँ, पुरानो निवासीहरू, अर्ग्यानिक निवासीहरू चाहिँ एकजुट हुनै दिँदैन भन्ने कुरा आएको छ, यो सत्य हो?
त्यो त दिँदैन। यो पछिल्लो चरणमा तपाईँको अर्ग्यानिकको त कुरै छैन। सिके राउत र रेशम चौधरी मिल्न दियो, हिजो अस्तिको घटना होइन यो। जुन पार्टी एकीकरण गरेकै दिनमा के गर्थ्यो, संयोजक बन्नुपर्ने मान्छेले तपाईँको चाहिँ यो त समातेर लग्थ्यो राज्यले, हेर्नु। अनि यहाँको तपाईँको अहिले हामीले छलफल गर्दै गरेको जुन तपाईँको चाहिँ राजनीतिक एजेन्डामा एकता हुन दिने सम्भावना छ त उनीहरू त कुनै पनि हालतमा दिँदैन नि। यी राज्यमा बसेको तपाईँको चाहिँ ऊहरूले त चलाउनेहरूले
किन उनीहरूको चाहिँ रोजीरोटी सबै सकाउँछ अथवा उनीहरूमाथि नै भोलि पर्सि खतरा हुन्छ भन्ने तरिकाले?
त्यो त त्यही उद्देश्यमा त अहिले तपाईँको चाहिँ सबैभन्दा नेपालमा उत्कृष्ट तपाईँको चाहिँ राजनीति गरेर तपाईँको देशलाई समृद्ध शक्तिशाली बनाउने भनेको त जम्मा लगभग तपाईँको चाहिँ 3 जना मान्छेको नाम अग्रपङ्क्तिमा थियो होइन। उनीहरूको नजरमा त्यही नजरमा त्यही बालेन थियो होइन, दोस्रोमा कुलमान थियो होइन। अनि तपाईँको चाहिँ कामै नलाग्ने भने उनीहरूको नजरमा हाम्रो तपाईँको अध्यक्षज्यू थियो नि त, ढुङ्गे मेयर भन्नुभयो नि उहाँले होइन होइन।
हो हो हो,
भनेपछि आज ती 3 जनाको बिचमा राखेर छान्नै पऱ्यो भनेदेखि त को छान्ला त?
अर्कासम्म छानिहाल्ने
अनि त्यो विश्लेषकहरू सही छ? अनि त्यो राज्य सत्तामा बस्ने व्यक्तित्वहरू त यो देशलाई समृद्धि बनाउनुतिर लानु खोज्दैछ,
भनेपछि नेपाली जनतालाई जहिले पनि भ्रममा सिर्जना गर्ने, एउटा विश्लेषण भन्ने उसले अर्कातिर लाने, फेरि अर्को विश्लेषण भन्ने अर्कातिर लाने, नेपाली जनताको मनस्थिति र नेपाली जनताको चाहिँ पुरै त्यो विचारलाई नै डाइभर्ट गरिदिने र कहिले पनि एकतामा आउन नदिने।
लाने अर्कोतिर लाने लाने डाइभर्ट गरेर त्यो यहाँको राष्ट्रिय मिडिया पनि त्यही धारमा चलेको छ, यहाँको व्यवस्थापिका कार्यपालिका न्यायपालिका पनि त्यही ढङ्गमा चलाएको छ। सिर्फ तपाईँको चाहिँ यो देशको राज्य सत्ताको त्यो के भन्छ न्यायपालिका व्यवस्थापिका कार्यपालिका र तपाईँको राष्ट्रिय मिडियाहरू यो नेपाली जनताको विपक्षमा मुभ भइरहेछ कि
नेपाली जनताले एकजुट भएर अब निकासतिर लाने, निकासतिर जाउँ, अब चाहिँ हामी चाहिँ निचोडतिर जाउँ, परिणामतिर जाउँ, अब देश विकास गरौँ, सबैले समृद्ध बनाउँ, एकजुट बनाउँ न, नेपाललाई नै विकासतिर लैजाउँ भन्ने किसिमको चाहिँ धारणा कसैको पनि भएन, मिडियाको पनि छैन, नेताहरूको पनि छैन।
छैन छैन छैन। यो अहिलेसम्मको मूलधनमा राज्य सत्तामा पुगेको र गरेको व्यक्तित्वको जुन तपाईँको चाहिँ कार्यशैली त्यो छैन, जसले जसरी भन्दा पनि। अझ यही यसको प्रमाण चाहिँ जस्तै मैले बारम्बार भन्ने कुरा गर्छ कि जनजित तामाङले आज कपाल फुलेको समय कुनै पनि पार्टीले भोट किन दिएन होला त? नबुझेर दिएको हो मैले राजनीतिक नबुझेर नदिएको हो त होइन नि त, होइन होइन।
कुनै पनि ठिक नभएको कारणले गर्दा।
कुनै पनि राजनीतिक दलहरू नेपालको हितमा छैन, सही ढङ्गबाट काम गर्ने खालको छैन भन्ने मेरो निष्कर्षको साथ मैले तपाईँको भोट नदिए हो नि त यिनीहरू दललाई, होइन। त्यो पनि मैले राजनीतिको विशेष गरेर बुझ्ने समय कहिले पाएँ भनेदेखि त राजा वीरेन्द्रको हत्या पछाडि, होइन। राजा वीरेन्द्रको तपाईँको परिवार वंश नाश हुँदाखेरि तपाईँ हामीले थाहा हुँदैन, होइन। भनेपछि त अनि यहाँ को चाहिँ यहाँ तपाईँको नेपालको हितमा छ नि?
फेरि तपाईँले यो राजा वीरेन्द्रको कुरा गरिरहँदाखेरि तपाईँ त राजावादी पो रहेछ त भन्ने कुरा आउँछ नि त फेरि सर।
यहाँ
कतिपय विश्लेषकहरूले त फेरि त्यही सुन्न पाएको छैन, विश्लेषण गरिहाल्छ उहाँहरूले।
यहाँ सुन्नु न, म न्याय पाउनुपर्छ भन्ने कुरा हो, म राजावादी होइन नि त, हो।
हो
राजा बन्नु हिजो अस्ति कसले बोले जस्तो लागेको थियो, राजा बन्नुपर्छ भने यो जनजित तामाङ पनि राजा बन्ने नि हो, पालो त हाम्रो होला नि त, होइन।
हो,
के म चाहिँ अयोग्य छ त यहाँ? छैन होला नि त। पिता पुर्खा त हाम्रो त यहाँ त पहिलाको राजा त यहाँको तपाईँको हाम्रै
तपाईँहरूको तामाङको राजा त 12वटा कि 14वटा छन् भन्ने कुरा आएको छ।
होइन। अब त्यो त यहाँ सुन्नु न, हाम्रो जस्तै मेरो थर तपाईँको तामाङभित्र तपाईँको चाहिँ ग्लान भन्ने कुरो तपाईँलाई थाहा छँदैछ होइन।
हो,
अब हिजो तपाईँको चाहिँ ग्लेबाट ग्लान हुँदै आएको भन्ने शब्दलाई तपाईँ अपभ्रंश भएको भन्ने थाहा छ।
हजुर
यो थरमै हेर्ने भनेदेखि मेरो थर त अहिले नै तपाईँको ग्लान भनेको राजा भन्ने शब्दतिर उन्मुख हुन्छ होइन।
हजुर हजुर
अहिले नै त्यो नाम त छ त हो, ग्ले भनेपछि त्यो ग्लानतिर आउँछ होइन।
हजुर, ग्ले।
हो, त्यसले गर्दाखेरि यो मैले अहिले किन भनेदेखि त्यत्रो वंश भएको जनताले किन थाहा नदिने भन्ने ढङ्गबाट मात्रै हो म तपाईँ त्यो तर्क ल्याएको। राजा हराउने देशमा होइन, हराइरहेको देशमा यहाँ राजनीतिक सही ढङ्गले चलेको छ, राज्य सत्ता सही ढङ्गबाट चलेको छ। यहाँ तपाईँको चाहिँ आफ्नै पार्टीको राष्ट्रपति हुन्छ 7 वर्ष, प्रधानमन्त्री हुन्छ 4-5 चोटि होइन, 5-6 चोटि भयो एमालेकै। मदन भण्डारीको तपाईँको चाहिँ त्यो घटना सम्बन्धी छानबिन गर्न सक्दैन, सक्यो सक्दैन त। भनेपछि यस्तो परिस्थितिहरूलाई बाट अगाडि बढिरहेको देशमा अनि उहाँले भने जस्तो सही छ त, ती विश्लेषकहरू सही छ त।
अब यसो भनिराख्दाखेरि फेरि एउटा चाहिँ विवादमा आउला, तर खास कुरा रूपमा चाहिँ यसरी हेर्दाखेरि तपाईँको राजनीतिक रूपमा हेर्दाखेरि पनि अथवा भौतिक रूपमा विशेष रूपमा चाहिँ समाजका सांस्कृतिक रूपमा हेर्दाखेरि पनि अनि त्यसपछि तपाईँको चाहिँ एउटा इतिहासको रूपमा पनि यसरी हेर्दाखेरि त यो देशमा त बाहुन क्षेत्री भएकै कारणले बाहुन क्षेत्रीले गर्दा नै यो भयो है। यो किसिमको चाहिँ परिस्थितिमा आयो, विकृति विसङ्गति आयो, नेपालमा चाहिँ नेपाली जनताले एकजुट हुनै पनि सकेन, कुन व्यवस्था यो व्यवस्था आयो, यो व्यवस्था पनि भएन, त्यो व्यवस्था आयो, त्यो व्यवस्था पनि भएन भन्ने किसिममा आएको छन्। बाहुन क्षेत्र नै खराब रहेछ, बाहुन क्षेत्रले गर्दा नै यो देश चाहिँ कुलङ्गार भयो भन्ने किसिमको तर्क आइरहेको छ नि सर, यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
अनि एक हदसम्म ठिक हो यो कुरा, म पुरै चाहिँ ठिक हो भन्दिनँ होइन। अघि भनिहालेँ नि, अहिले रविजी र बालेन यहाँ सुन्नु न, यहाँ सुन्नु न, यो भन्ने कुरो त यो त धेरै कुरा यहाँ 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 सुन्नु न,
जातीयवाद पनि बाहुन क्षेत्र लिएर आएको, नेपाली जनता एकजुट हुन पनि नदिने बाहुनै भएको, बाहुनै विदेशीको एजेन्डा भएको कारण त यस्तो भयो भन्ने किसिमको तर्क आइरहेको छ कि।
यो चिजमा चाहिँ म सहमत छैन यो चिजमा चाहिँ होइन। किन भनेदेखि पुरै होइन, फेरि केही चाहिँ तथ्य यही हो होइन, पुरा पुरा होइन। किनभने अहिलेको पछाडिको घटनाले चाहिँ म धेरै पुरानो जाँदैन कि रवि र तपाईँको चाहिँ बालेनको घटनाले बुझे हुन्छ कि होइन। जुन रवि त्यस्तै तत्त्वबाट चलेको भएदेखि आज ऊ तपाईँ गृहमन्त्री भएर बसिरहेको थियो कि, बुझ्नुभयो?
ए भनेपछि रवि चाहिँ कुनै पनि तत्त्वबाट परिचालित भएको त मान्छे छैन।
यहाँ सुन्नु फेरि मैले त्यसले अब एकैचोटि त्यो त लाने होइन कि, यो क्रमिक छ कि एकैचोटि त्यसरी लाने होइन।
ए
रविजी जुन त अगाडि आयो उसले तपाईँको नेपालको राजनीतिक र बाहिरी राजनीतिको षड्यन्त्र उसले बुझ्न सकेन। उहाँको यो त मैले बोलेको कुरो होइन नि त, उसको दाइले बोलेको थियो नि त, पार्टी खोल्ने बित्तिकै बोलेको होइन र भने।
हरिशरण लामिछानेले।
अनि हो जसरी तपाईँको चाहिँ अहिले यो सधैँको राजनीतिक मात्रै बुझेर पार्टी खोलेर आउँछ त्यो सबै तपाईँको चाहिँ बालेन र अहिलेको बालेन र तपाईँ रविको अनि तपाईँको सिके राउतले जसरी तपाईँको चाहिँ रेशम चौधरीले भोग्यो नि त्यसरी नै सिद्धिने हो कि।
हजुर
यसको जग राजनीतिको धरातल नेपालको धरातल नबुझिकन अन्तर्राष्ट्रियको तपाईँको चाहिँ राजनीति नबुझिकन राजनीति गर्ने मान्छेहरूको हालत रविको जस्तै हुने हो, बालेनको जस्तै हुने हो, रेशम चौधरी जस्तै हुने हो, सिके राउत जस्तै हुने हो, उपेन्द्र यादव जस्तै हुने हो। यहाँ पनि अहिलेको एमाले काङ्ग्रेसकै हालत हुने हो क्या, यसमा क्लियर हुनु। त्यसकारण पुराको पुरा तपाईँको चाहिँ बाहुन खराब छ भन्ने पक्षमा चाहिँ म छैन कि कहिले पनि, बुझ्नुभयो? त्यसो भएको कारणले ठिक जस्तै म यो किन भनिरहेको छ भने मदन भण्डारी तामाङ हो त,
होइन
सुशील कोइराला तामाङ हो त। अनि यो कुरा यहाँको पहिचानवादी नेताले बुझ्नु पर्दैन, आफूलाई तपाईँको चाहिँ आदिवासी नेता भन्नेहरूले। आज ती तपाईँको यो देशको राजतन्त्र हराउने गायब बनाउने शक्तिले यहाँ यो देशको आदिवासीलाई चाहिँ तपाईँको सही तरिकाले हेर्छ, यो देशले शक्तिशाली बनाउनुपर्छ भन्दाखेरि गर्दैन होला नि त। यो भन्दै गर्दाखेरि म त राजवादी त होइन नि त, फेरि त्यो दुश्मन त आज पनि जीवित छ नि त, राजतन्त्र सिद्धाउने दुश्मन त आज पनि जीवित छ, मदन भण्डारी सिद्धाउने शक्ति त अझै पनि जीवित छ नि त, छैन नि त।
छ।
अनि त्यो शक्तिसँग चाहिँ आज तपाईँको चाहिँ पहिचानवादीहरूको सम्बन्ध चाहिँ जस्तो घनिष्ठ उसो भए त्यो शक्तिसँग घनिष्ठ सम्बन्ध आज तिमी हुन्थ्यो नि त राज्य सत्तामा।
ल आज मिडिया मार्फत तपाईँले फ्ल्यास गरिदिनुहोस्, त्यो शक्ति को हुन सक्छ ल भन्नुहोस् त?
सबैले बजारमा भनिसकेको छ त उत्तर दक्षिण पश्चिम भनेर विषय। अब त्यसमा अब को को पर्छ त एक ठाउँ यो भित्रको तपाईँको चाहिँ अब कुन कुन स्वार्थी समुदायहरूले
छिमेकी मुलुकहरू नै हो।
कुन कुनले स्वार्थी समूहहरूले यसको फाइदा लियो, को को चाहिँ अपहरणमा परे, यो सबै तत्त्व विषयमा त घाम जतिकै छर्लङ्ग पारिसकेको छ त। त्यसो भएको कारणले यसलाई सबैले बुझिसकेको छ। हामी यो भन्दै गर्दाखेरि अहिले श्रम समिति पार्टीले यो विषयलाई मध्यनजर गर्दै हामी न जातिवादी, न हामी धार्मिकवादी, न हामी क्षेत्रीयवादी, हेर्नु त्यो भएको कारण हामी कुनै पनि वादी होइनौँ। हामी विशुद्ध नेपालको अर्ग्यानिक ढङ्गले यो देशलाई समृद्धि शक्तिशाली बनाएर आम खुसी भएर नेपाल बचाउनुपर्छ र बस्नुपर्छ भन्नेलाई केन्द्रबिन्दु हो। हामी कसैले बदलाको हिसाबमा आएको नि होइन, होइन, कसैको तपाईँको रिस आवेगमा आएको नि होइन। हामी यो धरती प्राकृतिकको सामूहिक हाम्रो यो घर हो, होइन। यो राजनीतिक काण्ड विभिन्न तपाईँको चाहिँ सामाजिक एउटा तपाईँको नियम अन्तर्गतले यो नेपाल भन्ने भूगोल, यो त नेपाल भन्ने शब्दभित्र पर्न गयो। यसमा कसैको पनि घाँस बाँस कपास स्वास्थ्य शिक्षा सुरक्षा समानता भन्ने हुन्छ। यो चिज एक इन्च पनि एक रङ पनि कुनै पनि नेपालीहरू तलमाथि नहुने गरेर तपाईँको चाहिँ सबैले उपभोग गर्नु पाउनुपर्छ भन्ने मान्यताको साथ अगाडि बढिया हो।
कतिपय मान्छेलाई अब हर्का साम्पाङलाई पनि चाहिँ एउटा परिचालित भएको व्यक्ति हो, उहाँ चाहिँ पास्टर हो, उहाँ चाहिँ जातीयवादमा चाहिँ लिप्त भएका व्यक्ति हो भनेर किसिमको चाहिँ विभिन्न किसिमका आरोपहरू लगाइरहँदा त्यो व्यक्तिलाई चाहिँ के भन्न चाहनुहुन्छ? जस्तो कि रवि हर्का साम्पाङले त भनिसक्नु भएको छ श्रम सस्कृति पार्टीमा चाहिँ श्रमदान गर्नुपर्छ, श्रमदान गरेरै देश अगाडि बढाउनुपर्छ, श्रमदान भन्ने बित्तिकै सबै चाहिँ ढुङ्गा बोक्ने मात्र होइन भनेर भनिराख्दाखेरि त्यस्तो आरोप लगाउने व्यक्तिलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, यसो छ, ती आरो यसो छ, तिनीसँग शब्दै छैन कि त त्यो त मैले बारम्बार तिनवटा हुन्छन् उनीहरूको कुरा, झोले पनि भन्दैन उनीहरू।
झोले
एक नम्बरमा त्यो अघि भने जस्तै तपाईँको चाहिँ त्यस्तै शक्तिले परिचालन गरेको व्यक्ति एक नम्बरमा, होइन, राज नेपालै विरुद्ध चलाइराख्ने कि सधैँभरि, होइन, त्यो खालको तत्त्वबाट यो हुँदैन भने त्यो तत्त्वबाट चलेको मान्छे हो त्यो खालको कमेन्ट गरेर बोल्ने मान्छे एक।
त्यो पनि हुँदैन, यो पनि हुँदैन, कोही पनि हुँदैन भनेर।
दुईमा त्यो अहङ्कार र स्वार्थी आफूले जुन तपाईँको चाहिँ विभिन्न नाटक गरेर राज्यबाट खाइ पाइ आएको चिजलाई अब चाहिँ तपाईँको चाहिँ बन्द गर्ने भयो भन्ने डरले स्वार्थी मान्छेले बोल्ने कुरा हो यो दुईमा। तिनमा चाहिँ नेपालको राजनीतिक नबुझ्ने अज्ञानीहरू, यो तिनटामा एउटा हो तिनीहरू। हर्काजीलाई तपाईँको परिचालित पास्टर यो चाहिँ यस्तो उस्तो भन्नेहरू चाहिँ कि त ऊ राजनीतिक अज्ञानी हो, कि राजनीतिक स्वार्थी हो, कि त ऊ तपाईँको चाहिँ त्यस्तै विदेशी तत्त्वहरूबाट परिचालित व्यक्ति हो, नेपाल विरुद्धै परिचालन गर्ने व्यक्ति हो। यो तिनभन्दा अर्कै हो।
तपाईँ अब फेरि यतातिर लागौँ न एकछिन होइन, तपाईँको दुर्गा प्रसाईले राजा आऊ देश बचाऊ, राजा आएपछि चाहिँ अब देश बन्छ, राजाले बनाएको देश हो भनेर भनिरहेछ। अब हिजो फेरि दुर्गा प्रसाईले नै ल्याउँछु भन्ने राजाले पार्टी खोलेर म अगाडि बढ्छु भन्ने किसिमको चाहिँ आइसकेको छ। त्यो पनि कुरा छ।
त्यो आन्तरिक उनीहरूको सहमति छ होला।
के खास कुरो के हुन लाग्यो भन्नुहोस् त?
यहाँ खास कुरो तपाईँको
राजाले म राजा भन्दिनँ, अब चाहिँ म पार्टी खोलेर म आउँछु भन्छन्।
यो षड्यन्त्रै षड्यन्त्रको देश हो नि त।
अब अरूले राजा ल्याउँछु
यहाँ सुन्नु न, म तपाईँले बोलेको म बुझिहालेँ होइन, त्यसो भएको कारणले समय पनि अलिक कम होला। यो अहिले आएर अब त्यो आधिकारिक रूपमा त्यो ज्ञानेन्द्रले अब तपाईँको म पार्टी खोलेर आउँछु भन्यो भने त्यो मैले त्यति चासो दिएको छैन
तर हुलाक सञ्चार मिडियामा त त्यस्तो आइसक्यो नि सर।
होइन। अब कसरी बोल्यो के बोल्यो होइन, अब त्यो भित्र ग्रान्ड डिजाइन अर्कै बनिएको हुनसक्छ नि त। पार्टीबाट नै जनताले अनुमोदन गर्छ भने पार्टी एकचोटि गठन गरिदिउँ त भन्ने पनि हुनसक्छ। त्यो गर्नको लागि यहाँको तपाईँको चाहिँ अघि भनेको राज्यको शक्तिहरू कति प्रयोग होलान् होइन, कति दुरुपयोग गर्लान् त्यो आफ्नो ठाउँमा छ होइन। त्यसरी पनि तपाईँ छलछाम र षड्यन्त्रपूर्वक ल्याएको राजा आइहाल्यो अरे, कति वर्ष टेक्ने भन्ने पनि होला नि त,
फेरि विद्रोह सुरु भइहाल्छ।
कति वर्ष टेक्ने त्यसरी भन्ने नि त, षड्यन्त्रपूर्वक भन्ने नि त होला नि त। हो, त्यो छुट्टै पाटो। त्यसकारण मलाई चाहिँ अहिले के लाग्छ भनेदेखि अलिकति गम्भीर हुनुपर्ने यो देशको नेता अहिलेको मूलधारको पार्टीहरूभन्दा यो देशको आफूलाई पहिचान भन्नेहरू, आफूलाई क्षेत्रीयवादी भन्नेहरू सतर्क हुनुपर्ने यो बेला हो। विशेष चाहिँ है, विशेष चाहिँ यिनीहरूलाई त्यस्तै तत्त्वबाट अदृश्यबाट लगानी गरेर एउटा सम्प्रदायतिर उन्मुख गरायो भनेदेखि चाहिँ जबरजस्त तपाईँको ल्याउनु पर्ने बाध्यकरण बनाउनुतिर उन्मुख लान्छ कि तिनीहरूले हो। जस्तै यहाँ दुर्गाजीले भनेको छ नि, पूर्व अब चाहिँ टुक्राएर चाहिँ उता अर्को देश बनाउने र भनेर हल्ला पिजाइरहेको छ नि स्यालो यहाँ हो।
हो हो हो
यो त्यत्तिकै हल्ला गरेको होइन, यो ग्रान्ड डिजाइनको साथ गरिरहेको छ। हेर्नु उनीहरूले प्रमाण पनि केही ल्याउला उहाँहरूले, अघि नै मैले भनिहालेँ। त्यस कारण यो सबै कसरी उक्साउने, कसरी जुताउने र कसरी कब्जा गर्ने घर भन्ने हुन्छ क्या। त्यो भित्रको षड्यन्त्रभित्रको एउटा कार्यक्रमहरू यिनीहरू। यसमा चाहिँ नेपालको क्षेत्रीयवादी भन्नेहरू, आफूलाई पहिचानवादी भन्नेहरूले अत्यन्त होसियार गर्नुपर्छ। कि त यो अतिवादी तपाईँको ढङ्गबाट राजाले फर्काउने, कि त यो त्यो बहाना बनाएर त दुर्गा प्रसादले खुल्याम रूपमा देशद्रोही ढङ्गबाट बनाएको छ, इन्डियाको प्रान्त बनाइदियो भन्ने, यो दुईवटा कोणबाट यो हल्ला चलाइरहेको छ।
हो।
यो दुईवटा एजेन्डा नेपालमा लाद्ने, कि त राजा ल्याउने, कि त इन्डियाको तपाईँको प्रान्तको रूपमा चाहिँ अगाडि सार्ने, जुन ग्रान्ड डिजाइनको साथ यो अहिले बाहिर गुम्बामा तपाईँको चाहिँ हतियार छ, यहाँ चाहिँ मङ्गोलहरूले हतियारको ट्रेडिङ गरिरहेको छ।
तर अहिलेको जेनजी पछाडि बनेका क्रान्तिकारी सरकार भन्नेले त दुर्गा प्रसादले यस्तो किसिमको आपत्तिजनक शब्दहरू बोलिरहेको थियो, केही छानबिन हुने केही पनि चाहिँ लक्ष्यहरू केही पनि उद्देश्यहरू केही पनि भएन।
हुँदैन। त्यही त अघि तिनकुनेमा त्यत्रो घटना घट्यो। दुर्गाजीले तपाईँको चाहिँ राख्ने चाहिँ त्यो रेशम चौधरी चाहिँ 7 वर्ष 7.5 बस्नुपर्ने, जो त्यो घटनामा चाहिँ सहभागी नै छैन अनुसन्धानले पुष्टि गर्दाखेरि होइन। रेशम चौधरी के अरे लक्ष्मण थारू त्यसरी राखिदिन्छ जो तपाईँको यहाँ कतातिर भएको मान्छे। अब दुर्गा प्रसाद त त्यहीँ तपाईँको आन्दोलन कमान्डर उयो हो नि त।
आफैले नै आऊ आऊ भनेर चाहिँ त्यो पुलिसको घेराले नै ठोकेर आफ्नो गाडीले ठोकेर चाहिँ हिँड्यो
अब त्यत्रो पुलिसै ठोकेर त्यस्ता मान्छेले कसरी बाहिर निकाल्यो त?
भनेपछि यहाँ जातीय गन्ध छ, नस्लीयवाद।
यहाँ त जातिवादी, यहाँ त अतिवादी त अहिलेको यहाँको एक राज्य पक्षमै बस्ने मान्छेहरूले गरिरहेको छ त। यहाँको तपाईँको चाहिँ अब दुर्गाजी नै देखियो नि त उदाहरण, योभन्दा कति बोल्ने।
सदियौँदेखि यसरी चाहिँ जातीयवाद अथवा नस्लीयवाद चाहिँ सरकारले नै लगिरहँदाखेरि यहाँका अर्ग्यानिक मुख्य पुरानो निवासीहरू, मूलवासी भनौँ न, अर्ग्यानिक वासीहरू चाहिँ किन एकता हुन सकेन, अहिलेसम्म एकजुट हुन किन चाहिँ सकेन त? कि त अशिक्षाको कमी, कि त के को कमीले गर्दा चाहिँ एकजुट हुन सकेन त सर?
यो यसो छ, यस नेपालको पहिचानवादीहरूमा राजनीतिक दूरदृष्टिको अज्ञानी छ एक नम्बरमा।
बुझ्नुपर्ने विषय हो यो। सबै आफ्नो पाटो मात्र लागिरहेछ, एउटा झुन्डा बोक्यो, मेरो यो पार्टी त्यो पार्टी पहिचान के के भनेर हिँडेको छ।
यहाँ यस यिनीहरू चाहिँ अज्ञानी छ एक नम्बर राजनीतिक दूरदर्शीमा, दुई नम्बरमा एउटा बदलाको भाव, तीन नम्बरमा स्वार्थीले काम गरेको छ। यिनीहरू चाहिँ तीन नम्बरमा।
सबै यो सबै त्याग गरेर एक ठाउँमा आउनुपर्छ। अब
अर्काको पछाडि हिँड्नुको विकल्प छैन अहिलेको। यति नेपाललाई शान्ति समृद्धि शक्तिशाली बनाउने हो भनेदेखि हर्कको अहिलेसम्मको व्यवहारले चाहिँ हर्क अहिले जुन तपाईँ श्रम सस्कृति पार्टीमा एक भएर अगाडि बढ्नुको विकल्प छैन।
यो देशलाई सुशासन ल्याउनका लागि, यो देशलाई एकतामा गर्नका लागि, यो देशमा चाहिँ
ल्याउनको लागि, जोगाउनको लागि
तपाईँको चाहिँ भातृचार, शिष्टाचार होइन, सामाजिक संस्कृतिदेखि लिएर सबै कुरा जोगाउनका लागि यो देशलाई
सबै नम्बर एक यो देशमा शान्ति ल्याउनु छ भने, समृद्धि ल्याउनु छ भने, शक्तिशाली बनाउनु छ भने हर्कको विकल्प छैन,
हर्कको विकल्प छैन।
छैन। यो चाहिँ म ठोकुवा साथ भन्छु। यदि हर्कलाई विरोध गर्छ भने कि त्यो मान्छे नेपाल विरोधी हो कि नेपाल विरोध भने सकिहाल्यो, त्यो नेपाल विरोधी हो कि त्यो तपाईँको स्वार्थी, त्यो होइन स्वार्थी छ।
त्यो देशद्रोही पनि हुन सक्छ, पार्टीबाट परिचालित, व्यक्तिगत स्वार्थी।
त्यो तिन चिज मैले तिन भने नि मैले, नेपाल विरोधी हुनसक्छ त्यो मान्छे एक नम्बरको अहङ्कारी स्वार्थी हुनसक्छ, त्यो मान्छे राजनीतिक अज्ञानी हुनसक्छ। हर्काको यतिखेर हर्काको विरोध गर्ने हो।
हस्, नमस्कार यहाँलाई।
हस्।
हस्।